नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट आएको नेतृत्व फेरि नियमित महाधिवेशनमा जाने भन्ने कुरा कहिलेसम्म नियमित महाधिवेशनमा जानुहुन्छ?
यो त एक वर्षभन्दा जानै मिल्दैन, 2 महिना जति लगभग गइसक्यो होइन। अब माघ र फागुन गइसक्यो लगभग, अब 10 महिना बाँकी छ। हामीले अब तयारी अगाडि बढाउँछौँ। तयारी अगाडि बढाउँदा भदौसम्ममा सम्भव भयो भने गर्छौँ, नभए मङ्सिरमा हुन्छ।
मङ्सिरसम्ममा नियमित त्यसपछिको पार्टी सभापतिको?
मङ्सिरसम्ममा पुनर्महाधिवेशन। त्यसपछि पनि मलाई लाग्छ उहाँ नै हो।
गगन थापाको विकल्प छैन।
अहिलेलाई छैन। एक अवधि 15औं महाधिवेशनपछि पनि उहाँले चलाउनुपर्छ। उहाँले आफ्ना कामहरू गर्नै पाउनु भएको छैन, काम गर्नै पाउनु भएको छैन। भर्खर अन्तरिम नेतृत्व लिनुभएको छ त कम्तीमा 4 वर्ष त उहाँले गर्न पाउनु पर्यो। अरू
अबको सरकारसँग चाहिँ काङ्ग्रेसको सम्बन्ध कस्तो होला?
काङ्ग्रेसले चाहिँ सत्ता नै नेपाली कङ्ग्रेसको जीवनको सर्वोपरि कुरा भन्दैन। बीपीले नै भन्नुभएको छ सरकारमा हामी जानैपर्छ भन्ने छैन। सरकार चाहिँ विधिपूर्वक चल्नु पर्यो र सरकार जननिर्वाचित प्रतिनिधिहरूले एउटा जुन वैधानिक प्रबन्ध हुन्छ तदनुसार चलाउनु पर्यो है। त्यतिखेर हामी नै हुनुपर्छ भन्ने छैन। त्यसैले अहिले रासोपाले दिग्विजय भनौँ न, एक प्रकारको विजय मात्रै होइन दिग्विजय, यसबाट जनताले आश गरेका छन् कि हामीले समर्थन गऱ्यौँ। जनताको समर्थन फेरि निशर्त छ। उम्मेदवार चिनिया छैन, उम्मेदवारको नाम थाहा छैन, कतिपयलाई नयाँ पार्टीको नाम पनि थाहा छैन। मैले बाटोमा आउँदा, अहिले काठमाडौँ आउँदा सोधेँ, चिया पसलमा सोधेँ, भोट कसलाई हाल्नुभयो घन्टीलाई, होइन, उम्मेदवार चिन्नुहुन्छ? चिन्दैनौँ भनेपछि अनि पार्टीको पुरा नाम भन्नु त्यो पनि थाहा छैन। तर एक प्रकारले यति अघोर विश्वास गर्नुभयो चुनाव चिन्हलाई, चुनाव चिन्ह मार्फत चाहिने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो भने चाहिँ जनताले चाहिँ अति नै विश्वास गरेको।